कम्बोडिया काण्डको विषयमा हैन, कम्तीमा उहाँले पनि फेयर ट्रायल दिनुपर्छ, उहाँले पनि आफ्नो चाहिँ के हो त यो विषय भनेर बुझाइदिनुपर्छ जनतालाई भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। त्यो
कम्बोडिया काण्डमा राजसभाको अथवा तपाईँको दृष्टिकोण के?
कम्बोडिया काण्डको विषयमा मेरो दृष्टिकोण के हो भने शङ्काको सुविधा, शङ्काको सुई प्रधानमन्त्रीमाथि घुमेको छ। किन भन्नु होला भने नि, तपाईँहरू साथीहरूले पनि हेर्नुभयो होला, टङ्क दाहालले एउटा भिडियो जारी गर्नुभयो। त्यो भिडियोमा केपी शर्मा ओलीले हस्ताक्षर गरेको त्यो टेम्पोररी करार सम्झौता उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो केही समयका लागि त्यहाँ 6 महिने करार सम्झौता रहेछ। त्यो 6 महिने करार सम्झौतामा केपी ओलीले सही गर्दै गर्दा, हाम्रो प्रधानमन्त्रीले सही गर्दै गर्दा उहाँले यदि लगानी गर्ने हिम्मत थिएन 32 अर्ब रुपियाँ नेपाली रुपियाँ भने उहाँले त्यसमा हस्ताक्षर त गर्नुहुन्न थियो। उहाँले लगानी गर्ने हैसियत राखेर नै त्यसमा हस्ताक्षर गर्नुभएको हो। त्यो पछि के कारणले गर्नु भएन या गर्नुभयो त्यो विषय अहिलेसम्म खुलेको अवस्था छैन, तर शङ्का चाहिँ हामीले गर्नुपर्ने अवस्था रह्यो। होइन भने उहाँले त्यो सम्झौतामा हस्ताक्षर चाहिँ किन गर्नुभयो त? तपाईँ पनि सोध्नुहोस् एकचोटि गएर, किन हस्ताक्षर गरे? जनतालाई शङ्का त भयो नि त, हामीलाई शङ्का त भयो नि। मेरो प्रधानमन्त्री हिजो झापाबाट चप्पल लाएर आएको प्रधानमन्त्री आज 32 अर्ब रुपियाँ म लगानी गर्छु भनेर हस्ताक्षर गर्दै हिँड्छ विदेशी कम्पनीमा भनेपछि उसले त्यो हैसियत कहाँबाट बनायो? यदि त्यो हैसियत नभएको मान्छेले सम्झौता गरेको हो भने आम रूपमा त्यो आए पछाडि त देशको छवि त धमिलियो नि। देशको छवि धमिलिँदै गर्दा हाम्रो प्रधानमन्त्रीको पनि त बेइज्जत भयो नि त। तपाईँको सबैको प्रधानमन्त्री हो नि उहाँ, उहाँ केपी ओली मात्रै हो र भने यो देशको प्रधानमन्त्री हो। देशको छवि धमिलिँदा, देशको प्रधानमन्त्रीको छवि धमिलिँदा तपाईँ हाम्रो छवि चाहिँ के हुन्छ भने क्या? त्यसकारणले उहाँले त्यो शङ्का निवारण गरिदिनुपर्छ। किन त्यो सम्झौता गर्नुभयो, लगानी गर्नुभयो गर्नु भएन, सम्झौता गरेका कुरालाई त उहाँले अस्वीकार गरेको चाहिँ मैले सुनेको छैन। उहाँले सम्झौता गरेको कुरामा कहीँबाट त्यो मेरो होइन त्यो सिग्नेचर भनेर उहाँले भने अवस्था पनि म देख्दिनँ, कहीँ सुन्दिनँ म। त्यो हस्ताक्षर चाहिँ किन गर्नुभएको? भले उहाँले गर्नु भएन गर्नुभयो त्यो खुलेको छैन, तर सम्झौता गरेको कुरा त खुल्यो नि।
बाख्रा चोर लिएर घडी चोरले खाछ सरकारीको पैसा।
बाह्र चोरै हो त अनि चोर बिचौलिया ल्याएर चोरहरू खाएको गगनेले त्यसैले जिताउँदैन
बाख्रा चोरले के भनेको थियो भने, मेरो घर मुनि एउटा सानो होटेल छ, त्यहाँ लुकेर बसे टिभी भनेको छु, किन ननिकालेको चोरले? त्यहाँबाट भगायो। रविसँग बोल्न नहुने हामीले, अब हामी के गरेर खाने होला भनेर बिको विश्वेश्वर प्रसाद लिएर बाख्रा चोरले भनेको छ। थाहा छ? म 24 घन्टा हेर्छु सन्धान। यिनलाई नसमाए तपाईँहरू यहाँ ठाउँ ठाउँमा भतेर नलाउनुहोस्। रहरले आउनु भएको कि के गर्न आउनु भएको? 70 पहाडी जिल्लाबाट झरेर कारोबार गर्नुपर्छ। रहरले हो भने सधैँ उफ्रिरहनुहोस्, तपाईँहरूको काम छैन भने होइन भने जम्मै जम्मा हुन पर्यो।
आमा चाहिँ कहाँबाट आउनुभयो आमा?
म बाफलबाट आएको, म 70 वर्षकी बुढी,
बाफलाबाट आएको? के गर्न आउनुभयो यहाँ?
म रविको बारेमा बोल्न आएको।
ए हजुर।
अस्ति पनि बोलेर गएको हुँ, देश विदेश जम्मै छापिएछ।
ए
कहिल्यै मलाई नमस्कार नगर्ने मान्छेले चिपुना नमस्कार गर्यो, त्यति बोल्नाले।
ए
म ठुलो मान्छे हुन होइन, मलाई नदेखाउनुहोस्।
ए
म यति बोल्न मात्रै आएको, मलाई धान्न नसकेर
ए
आँखामा आँसु निकाल्दै रुँदै बोल्नु भएको छ आमा है।
रुनु मन लाग्छ नि त। जुनले चाहिँ नेपाललाई विदेश छोडेर आएर गर्छु भने त्यसैलाई जाक्न पाइन्छ? झापामा मान्छे मरेर 14 वर्ष जेल बसेर आएको कैदी अपुतो, अपुतो त हो नि।
अपुत्रो त अपुत्रो।
त्यसको सम्पत्ति छ, कामीको कि गमैको छोरो ल्याएर राखेको छ सम्पत्ति खान, त्यो अपुतो होइन?
त्यस्तो अपुत्र शब्द बोल्न पाइन्छ त आमा?
किन पाइँदैन बोल्न? अपुतोलाई अपुतो नभने, सन्तान नभएकालाई अपुतो भन्ने त हो। मेरै नभए मलाई भन्छ न,
होइन, सन्तान नभएका भन्न पाइयो, अपुत्र तर भन्न पाइएन नि त आमा।
मेरै नभए मलाई नि भन्छ न।
नेपाली जनता सबैजना चाहिँ उहाँको छोराछोरी नै नि त आमा।
3 करोड नेपाली छोराछोरी हो नि त।
सबै 3 करोडलाई मारेर खान खोजे, त्यसको छोराछोरी हो डाँकाको। त्यो त चोर हो, चोर, एक नम्बरी चोर। कालो काङ्ग्रेसले 7जना मान्छे लगेर भट्टीमा झिम्दै हालेर है देख्ने मान्छेलाई तँलाई मार्छु भनेर त्यो मान्छे भगायो। चोर आएर त्यो मान्छेले पोल खोलेपछि बल्ल अनि त्यहाँबाट त्यो 7जना जिम्दै भट्टीमा हाल्ने अनि त्यहाँबाट जेल भयो। कालो काङ्ग्रेस कस्तो हो? पहिला त भकारीका धान लुट्ने, खोरका बाख्रा लुट्ने, भैँसी पाए नि लुट्ने, गाउँघरमा झगडा पर्यो भने तेरो घरमा कालो काङ्ग्रेस लागिहालोस् भनेर सराप्थे बाबु है। कालो काङ्ग्रेस भने त्यो
आमा अहिले बोलिरहँदा बेलुका कर झ्यापारेर लैजाला फेरि तपाईँलाई।
ल। म अब म बोल्दिनँ, मलाई अब दम बढ्यो।
अब चाहिँ डर लाग्यो।
होइन होइन, म डराउँदिनँ, मलाई लैजाओस्। म पेटको रोगी, दमको रोगी, मैले भोटेर चिया खान्न, मलाई के कर राख्छ कि मार्न लए मात्रै त हो नि। म माछा मासु केही नखाने मान्छे, होटेलमा पानी पनि खाँदिनँ मैले। अनि मलाई के गर्छ त्यसले लगेर?
राख्छ नि आमा चाहिँ भुइँमा
राखोस्, मरे मात्रै जेलभित्र मर्छु।
रविको लागि होइन।
अनि जुनले देश बनाउँछ भन्छ।
देश बनाउनेलाई राम्रो
हवस् आमा, हवस्।
हस् आमा हस्।
मान्छेलाई राखिहाल्छ।
हस् बाबु ल।
गोर्खा मिडिया प्रणालीको प्रपर्टी हिनामिना गरेको विषयमा कारवाही गर्ने अधिकारी पुलिस प्रशासन हो, नेपाल सरकार हो। त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकले दिनु पर्यो नि त, मुद्दा दिनु पर्यो नि। देवानी मुद्दा उठेर आउने विषय हो, त्यो फौजदारी मुद्दाको विषय हो र त्यो कानुनमा त त्यसलाई फौजदारी मुद्दा त भन्दैन। त्यो गोर्खा मिडिया प्रणालीको सम्पत्ति यदि रबि लामिछानेले हिनामिना गरेको हो भने हामी पनि सञ्चालक हो, हामीलाई जानकारी नदिइकन एमडीको हिसाबले तपाईँले यो सम्पत्ति हिनामिना गरेकोले भराइ पाऊँ भनेर त अदालत जानु पर्यो नि त। त्यो फौजदारी मुद्दा हुन्छ।
त्यसो भए
पत्रकार साथीहरू पनि के बुझिराख्नु भएको छ क्या?
त्यसो होइन, हामीले बजारमा जे कुरा उठेको छ तपाईँका कुरा पनि, तपाईँको पार्टीको कुरा पनि, सत्यका कुरा सबै कुरालाई मिलाएर भन्नुपर्ने हुन्छ। र तपाईँ यति जनताले के भन्नु भने त्यसो भए किन चाहिँ समाज सरकारले जनतालाई बताउनु नि त।
होइन, यस्तो सुन्नु न, सबभन्दा पहिलो कुरा तपाईँहरूले बजारमा जे सुनेको छ त्यही कुरा भनेर यो भन्दै गर्दाखेरि तपाईँहरूलाई पनि मेरो विशेष अनुरोध के हो भने बजारमा आएका कुराहरू के कानुन सम्मत हुन् के कानुन सम्मत होइनन् भन्ने कुरा तपाईँहरू जतिको यत्तिका मिडियाकर्मी साथीहरूले पनि अलिकति छानबिन गर्नुपर्छ भन्ने विषय मेरो यहाँहरूलाई विशेष अनुरोध। किनभने गोर्खा मिडिया प्रणाली त त्यो एउटा कानुनी व्यक्ति हो। कानुनी व्यक्तिको त्यो व्यक्तिले यदि कुनै कारवाही चलायो या त्यो व्यक्तिका विरुद्ध कुनै काम भयो भने त्यो उठान गर्ने पनि त्यही गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूको हकदैया हो। हाम्रो कानुनमा हकदैया भन्ने विषय छ। त्यो हकदैया नपुग्ने नेपाल सरकारले यो जुन खालको उठायो, उठाउँदाखेरि उसले के उठायो भन्दा तपाईँले अघि जुन प्रतिवेदनका कुरा गर्नुभयो, प्रतिवेदनमा भन्दा सहकारीमा कुनै पनि संलग्नता देखिएन भन्ने, अनि मुद्दा चलाउँदा चाहिँ सहकारीको विषय चलाउने, तपाईँहरूले पनि के हेर्नुभयो भने क्या यहाँ गोर्खा मिडिया नेटवर्क प्रणालीको सम्पत्ति हिनामिनाको विषयमा मुद्दा चलाएको तपाईँहरूले देख्नु भएको छ भने सहकारीको रकम हिनामिनामा मुद्दा चलाएको छ।
तपाईँलाई सोधे जस्तै क्वेसन हामीले एमाले, काङ्ग्रेस र माओवादी नेतालाई सोध्यौँ, उहाँले के भन्नुभयो भने कुनै पनि व्यक्तिलाई सरकारले कारबाही गरेर सिफारिस गर्छ अथवा अदालतले सिफारिस गर्छ भने ऊ चाहिँ अहिले छानबिनको दायरामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले दोषी ठहर हुनुभएको छैन, उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। त्यस्तै माओवादी, एमाले, काङ्ग्रेसका नेताहरू पनि विगतमा हिरासतमा गए, छानबिनमा भए, छानबिनमा प्रक्रियामा गए। त्यसरी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति छानबिनको दायरामा जाँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी किन सडकमा आइराख्यो भन्ने चासो आम जनता बिचमा छ, नेतामा छ, होइन? र तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदै गर्दा त्यो मुद्दालाई किनारे किन नलागेको, के हेरेर बसेको भन्ने पनि छ नि त।
अब तपाईँहरूले एउटा कुरा के बुझिदिनुहोस् भने अरू पार्टीका नेताहरूलाई समाउँदा अरू पार्टीका कार्यकर्ता चुपो लागेर बसे, तर तपाईँहरू सडकमा किन आउनुभयो भनेर तपाईँले जुन क्वेसन सोध्नुभयो त्यो क्वेसनमा तपाईँहरू सबैले सुन्ने गरेर म एउटा कुरा के भन्छु भने अरू पार्टीका मान्छेहरूले 34 वर्षसम्म राज गर्दा केही गरेनन्, गरे मात्रै के भन्दा व्यथिति गरे, अत्याचार गरे, भ्रष्टाचार गरे, यी हाम्रा नेता भ्रष्टाचारी नै हुन्, यिनका पछि लाग्नु हुँदैन भनेर आएनन्।
प्लिज।
रासोपाका साथीहरू सडकमा किन आए भन्दा रबि लामिछानेलाई रिहाई गर भनेर कोही आएको छैनन्।
तर
रबि लामिछानेको विषयमा फेयर ट्रायल गर है।
एकछिन तपाईँले यहाँ झुटो बोल्नु, रवि दाईलाई रिहाई गर भने तपाईँ प्ले कार्ड नै बोक्नु भएको छ त।
होइन, सुन्नु न, प्ले कार्ड बोक्ने यो आम मान्छेहरूले के बोकेर हिँडे कसो गरे भन्ने विषयलाई तपाईँहरूले अन्यथा नमान्नुहोस्। मात्रै के हो भने निर्णय गरेर केन्द्रीय समितिले रबि लामिछानेलाई रिहाई गर भनेर कुनै विज्ञप्ति निकालेको, त्यस पछाडि त्यो खालका आन्दोलनहरूको घोषणा गरेको तपाईँहरूले देख्नु भएको छ? कोही मिडियाका साथीहरूले देख्नु भएको छ भने मैले देखाएको छैन, लौ न मलाई पनि देखाइदिनुहोस्। त्यो
पोखरामा के भएको थियो त? झडप भयो, ढुङ्गा हानाहान भयो, गिरफ्तार नै भयो, के भएको पोखरामा?
पोखरामा के भएको भने नि, हाम्रो अदालतले रबि लामिछानेको विषयमा म्याद थप गर्दै गर्दा हाम्रो अदालत कतिसम्म पावरफुल अदालत छ भने, हाम्रो अदालतलाई कानुनले कति पावर दिएको छ भने उहाँको हकमा अरू पनि त थुप्रै मान्छेहरू यस्ता मान्छेहरू पक्राउ गर्दा आम मान्छेहरूलाई पनि बाहिरै राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था छ। बाहिरै राखेर अनुसन्धान गर्न, जस्तो तपाईँलाई भनौँ कुनै चौधरीहरूलाई समातेर लिएर आउँदा हाम्रो यही अदालत हो जुन अदालतले 50,000 धरौटी लिएर बाहिरै राखेर उहाँलाई अनुसन्धान गर्नु भनेर आदेश दिएको तपाईँहरूले सुन्नु भएको छैन भने सुन्नुहोला, खोज्नुहोस्, यही काठमाडौँ जिल्लाबाट भएको आदेश हो त्यो। त्यसै गरेर उहाँहरूको हकमा पनि अदालतले दुईवटा कुरा गरिदिन सक्थ्यो। एउटा कुरा बाहिर राखेर अनुसन्धान गर भनेर भन्न सक्थ्यो, दोस्रो कुरो ल बाहिर राखेर अनुसन्धान गर भनेर भन्न नसक्दा पनि यति दिनभित्र अनुसन्धान सकेर आइज भनेर त भन्न सक्थ्यो नि। त्यो हिम्मत गर्यो त भने अदालतले। त्यो विषयमा झडप भएको होला नि त। आम मान्छेहरू आएर अरूलाई यसो गरिस्, उहाँको हकमा चाहिँ किन विभेद गरिस् भनेर उहाँहरूले आवाज उठाउन नपाउने, आम मान्छेले विभेदको विषयमा बोल्नै नपाउने भने यो पञ्चायतभन्दा पनि चर्को भएन।
त्यसो भए सरकारले अहिले तपाईँको बुझाइ, तपाईँको दृष्टिकोण के हो भने अहिले सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई चाहिँ प्रतिशोध साध्यो भन्ने चाहिँ यसको मुख्य बुझाइ चाहिँ हो।
होइन, तपाईँले के बुझ्नु भएको छ? प्रतिशोध साधेको होइन। तपाईँले अघि प्रतिवेदनको कुरा गर्नुभयो, प्रतिवेदनको कुरा मैले भनिसकेँ, त्यो देवानी दायित्वको विषय थियो। देवानी दायित्वको विषय लिएर गएर सरकारले त्यसलाई आफ्नत्व ग्रहण गरेर लिएर गएर फौजदारी मुद्दा चलाएको छ। यसलाई तपाईँले प्रतिशोध नभनेर, मैले प्रतिशोध नभनेर के भन्ने? यसको अर्को शब्द छ भने भनिदिनुहोस् त, प्रतिशोध नभनेर के भन्ने हो?
त्यसो भए त पार्टी सभापति रबि लामिछानेलाई सरकारले छोड्ने त्यस्तो केही देखिएन, कहिले पोखरा, कहिले बुटोल, कहिले चितवन गर्दै अहिले काठमाडौँ ल्याइपुगेको छ होइन। यस विषयमा अब रासपा फेरि ठुलो आन्दोलनको तयारी गर्छ अथवा सरकारसँग वार्ता गर्छ, के गर्छ?
होइन, यस्तो छ, वार्ताको लायकको सरकार छैन, वार्ताको कुनै औचित्य पनि छैन।
तपाईँको पार्टीको नेताहरूले भेटिराख्नु भएको छ प्रधानमन्त्रीलाई,
होइन, भेट्न त एउटा राजनीतिक पार्टीका मान्छेहरूले अब सदनमा इलेक्टेड मान्छेहरूले गएर इलेक्टेड मान्छेहरूसँग भेट्नु ठुलो कुरो होइन। तपाईँ हामी पनि त भेटिरहेछौँ होइन, हामी कहिले मिडियामा भेट्छौँ, कहिले आम रूपमा पनि त तपाईँ हामी पनि त भेटघाट गरिरहेका हुन्छौँ होइन। कसैले भेटघाट गर्नु र नगर्नु त्यो ठुलो कुरो होइन।
तर प्रधानमन्त्री के भन्नुभयो भने एउटा जनसभामा मलाई चाहिँ काजक्रिया गर्ने, मलाई चाहिँ पहिले मारिहाल्ने, त साथीहरू पटक पटक आएर चाहिँ फेरि मलाई भेटिराख्ने, मलाई यसो गर उसो गर भनिराख्ने भने एउटा ठुलो जनसभामा उहाँले पनि सम्बोधन गर्नुभयो। फेरि
यसो भयो होला नि त, आम जनसमुदायले प्रधानमन्त्री मर्यो भनेर भने होइन होला, होइन, प्रधानमन्त्री मर्यो भनेर भनेको होइन होला।
त्यो ठिक थियो?
त्यो भनेको कुरा पनि यदि प्रधानमन्त्री मर्यो भनेर भन्यो भने त्यो बेठिक हुन्छ, किन प्रधानमन्त्री एउटा इन्स्टिट्युसन हो होइन। त्यो तपाईँको पनि प्रधानमन्त्री हो, हाम्रो पनि प्रधानमन्त्री हो। हाम्रो प्रधानमन्त्रीको साख गिर्यो भने त्यो राष्ट्रको साख गिर्छ होइन। त्यो विषयका सम्बन्धमा मैले अस्ति एउटा मिडियामा पनि बोलेको थिएँ, जस्तो तपाईँको चाहिँ त्यो विषय के थियो भने कम्बोडिया काण्डको विषयमा होइन, कम्तीमा उहाँले पनि फेयर ट्रायल दिनुपर्छ, उहाँले पनि आफ्नो चाहिँ के हो त यो विषय भनेर बुझाइदिनुपर्छ जनतालाई भनेर मैले त्यहाँ पनि बोलेको थिएँ। त्यो
कम्बोडिया काण्डमा राजसभाको अथवा तपाईँको दृष्टिकोण के?
कम्बोडिया काण्डको विषयमा मेरो दृष्टिकोण के हो भने शङ्काको सुविधा, शङ्काको सुई प्रधानमन्त्रीमाथि घुमेको छ। किन भन्नु होला भने नि, तपाईँहरू साथीहरूले पनि हेर्नुभयो होला, टङ्क दाहालले एउटा भिडियो जारी गर्नुभयो। त्यो भिडियोमा केपी शर्मा ओलीले हस्ताक्षर गरेको त्यो टेम्पोररी करार सम्झौता उहाँले सार्वजनिक गर्नुभएको छ। त्यो केही समयका लागि त्यहाँ 6 महिने करार सम्झौता रहेछ। त्यो 6 महिने करार सम्झौतामा केपी ओलीले सही गर्दै गर्दा, हाम्रो प्रधानमन्त्रीले सही गर्दै गर्दा उहाँले यदि लगानी गर्ने हिम्मत थिएन 32 अर्ब रुपियाँ नेपाली रुपियाँ भने उहाँले त्यसमा हस्ताक्षर त गर्नुहुन्न थियो। उहाँले लगानी गर्ने हैसियत राखेर नै त्यसमा हस्ताक्षर गर्नुभएको हो। त्यो पछि के कारणले गर्नु भएन या गर्नुभयो त्यो विषय अहिलेसम्म खुलेको अवस्था छैन, तर शङ्का चाहिँ हामीले गर्नुपर्ने अवस्था रह्यो। होइन भने उहाँले त्यो सम्झौतामा हस्ताक्षर चाहिँ किन गर्नुभयो त? तपाईँ पनि सोध्नुहोस् एकचोटि गएर, किन हस्ताक्षर गरे? जनतालाई शङ्का त भयो नि त, हामीलाई शङ्का त भयो नि। मेरो प्रधानमन्त्री हिजो झापाबाट चप्पल लाएर आएको प्रधानमन्त्री आज 32 अर्ब रुपियाँ म लगानी गर्छु भनेर हस्ताक्षर गर्दै हिँड्छ विदेशी कम्पनीमा, भनेपछि उसले त्यो हैसियत कहाँबाट बनायो? यदि त्यो हैसियत नभएको मान्छेले सम्झौता गरेको हो भने आम रूपमा त्यो आए पछाडि त देशको छवि त धमिलियो नि। देशको छवि धमिलिँदै गर्दा हाम्रो प्रधानमन्त्रीको पनि त बेइज्जत भयो नि त। तपाईँको सबैको प्रधानमन्त्री हो नि उहाँ, उहाँ केपी ओली मात्रै हो र भने यो देशको प्रधानमन्त्री हो। देशको छवि धमिलिँदा, देशको प्रधानमन्त्रीको छवि धमिलिँदा तपाईँ हाम्रो छवि चाहिँ के हुन्छ भने क्या? त्यसकारणले उहाँले त्यो शङ्का निवारण गरिदिनुपर्छ। किन त्यो सम्झौता गर्नुभयो, लगानी गर्नुभयो गर्नु भएन? सम्झौता गरेका कुरालाई त उहाँले अस्वीकार गरेको चाहिँ मैले सुनेको छैन। उहाँले सम्झौता गरेको कुरामा कहीँबाट त्यो मेरो होइन त्यो सिग्नेचर भनेर उहाँले भने अवस्था पनि म देख्दिनँ, कहीँ सुन्दिनँ म। त्यो हस्ताक्षर चाहिँ किन गर्नुभएको? भले उहाँले गर्नु भएन गर्नुभयो, त्यो खुलेको छैन, तर सम्झौता गरेको कुरा त खुल्यो नि।
अब अन्त्यमा आजसम्म जी यति आन्दोलन भयो, मान्छे सडकमा, अब आजका दिनबाट अब यसपछि मानौँ अब 3 बजेबाट उतामा कि लामो समय के हुन्छ, राष्ट्रसभाको दृष्टिकोण के छ, आन्दोलन हुन्छ के हुन्छ भावी योजना?
होइन, यस्तो हुन्छ, अहिले रासोपाले तपाईँको भावी आन्दोलन गर्छ गर्दैन त्यो केन्द्रीय समितिले निर्णय गर्ने कुरामा मैले अहिले बोलिहाल्दिनँ, मैले व्यक्तिगत रूपमा त्यसरी बोल्न पनि मिल्दैन, पार्टीको कुरा हो होइन। र अब आन्दोलन चाहिँ अब फरक ढङ्गले जानुपर्छ, यो ढङ्गको आन्दोलनले हुन्न। हामीले सभापतिको रिहाईको कुरा सम्मानित अदालतलाई नै छोडिदिनुपर्छ। अदालत यदि आफ्नो साख बचाउँछ भने यो अदालत हिजोको शाही आयोग जसलाई दरबारले यहाँ न्यायाधीशहरू नियुक्ति गरेर सर्वोच्च अदालतमा पठाउँदै गर्दा त्यही दरबारले गठन गरेको शाही आयोगलाई खारेज गर्ने हिम्मत राख्ने हाम्रो अदालतले भोलि बिहान बिना प्रमाण जसरी अहिले राखिएको छ, प्रमाण नभेटिएको भनेर बारम्बार केही कुराहरू बाहिर आएका छन्। हामीले पनि प्रमाण नभेटेको जसको कारणले हामीलाई अनुसन्धान गर्ने समय पुगेन, हामीलाई अनुसन्धान गर्न अझै बाँकी रह्यो भनेर प्रहरीले अनुसन्धानका लागि समय माग गरेको, ती कारणले गर्दाखेरि प्रमाण नभएको अवस्थामा यदि भोलि बिहान अदालतले थुनामै राख्ने गरेर आदेश गर्यो भने त त्यतिखेर अदालतप्रतिको धारणा जनतासँग के होला त्यो त्यतिखेरै विचार गरौँला होइन। अब अदालतप्रति अहिले भरोसा राख्नुपर्छ। अदालतले यदि अहिले थुनामा राख्नलाई आदेश दियो, पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको अवस्था होइन, म्याद थपको लागि आदेश दिएको हो। म्याद थपका लागि आदेश दिँदै गर्दा थुनामै पठायो भने जसरी आन्दोलन गर्नुपर्छ भन्ने पक्षमा म चाहिँ छैन।
धन्यवाद यहाँलाई।
धन्यवाद सर।
जस्तै तपाईँ अहिले भर्खर सरकारी वकिल कार्यालयबाट आउनुभयो, रबि लामिछानेको भित्र के छ अपडेट, के भइरहेछ अहिले?
हजुर, भित्र अहिले बयानको क्रममा जारी नै राखिएको छ, बयान गरिरहेछ, तर के कुरामा बयान गरिरहेछ भन्ने कुरो प्रश्न छैन।
हजुर,
म किन भन्नुहुन्छ भने यो सरकारसँग उसलाई लगाउने आरोपै छैन। म लेखेर दिन्छु, कुन कानुनले तैँले समातिरहेछस् भन्ने कुरो यो सरकारसँग च्यालेन्ज दिएर बोल्न सक्छु म।
किन भित्रको विषय स्पष्ट भएन?
भित्रको विषय नै कुन कानुनले यिनीहरूले मुद्दा लगाइराखेको छ भन्ने कुरो कहाँनिर छ?
सहकारी छानबिन होइन र? हजुर,
सहकारी छानबिनमा सूर्य थापाले 100 दिन लगाएर जुन अनुसन्धान गर्यो, त्यही छानबिनमा के भनेको छ भने रबि लामिछानेलाई सहकारीमा हामीले दोषी देखेका छैनौँ, ऊ सहकारीको केसमा निर्दोष छन् भनेर भन्छ भने यो सरकारले के नाताले अहिले सहकारीको केसमा मुद्दा चलाइरहेछ? आधार केही छ कि त यसले सूर्य थापाको जाने प्रतिवेदनलाई यिनीहरूले च्यातेर फाल्नु पर्यो कि भने आजैको मितिदेखि रबि लामिछानेलाई छोड्नुपर्छ, अन्यथा यो सरकारै के भने नालायक बेकममा सरकार हो।
अब भित्र
सहकारीकै नाममा काटेको चेक बाहिरियो त
सहकारीको नाममा कुन ठाउँमा काटेको चेक छ, कहाँबाट काटेको छ? रबि लामिछानेको नामबाट सहकारीमा गएको छ।
होइन, उहाँको सिग्नेचर हस्ताक्षर भएको।
सिग्नेचर भनेको तपाईँलाई म एउटा कुरो के भन्छु भने कामदारले मालिकले लगाएको काम गर्नु, सुन्नुहोस्, मालिकले लगाएको काम गर्नु कामदारको कर्तव्य हुन्छ।
मलाई भन्दा नि जनतालाई प्रश्न। हजुर,
गोर्खा मिडियामा रबि लामिछाने प्रबन्ध निर्देशक भनेको के हो भने कम्पनीको कामदार हो, ऊ त्यहाँको कोही पनि होइन।
होइन उहाँले सहकारीको विषयमा मलाई केही थाहा छैन, केही थाहा छैन भन्दै आउनु भएको थियो, तर
तपाईँलाई मैले एउटा कुरो, तपाईँलाई यही सरकारलाई म अर्को च्यालेन्ज दिन्छु। तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धानका प्रमुख दीप बस्नेतलाई समात्यो,
मोबाइल
हजुर
अख्तियार दुरुपयोग गरेको आरोपमा समात्यो। दीप प्रमुख दीप बस्नेतको श्रीमतीले राम्रो साडी लगाइन्, पैसा ल्याएर राख्ने त श्रीमानले दिएको पैसा ल्याएर राख्ने त श्रीमतीले हो नि, श्रीमतीलाई किन समातेन? दीप बस्नेतलाई समात्यो, कारवाही गर्यो, उसको श्रीमतीलाई किन समातेन? रबि लामिछाने भने त कर्मचारी हो, मालिकले तैँले पैसा कहाँबाट ल्याइस्, यो लगानी के आधारमा गरिस् भने कामदारले सोध्न मिल्छ? मिल्छ? कहीँ मिल्छ? साहुले ल्याएर लगानी गरेको एउटा कर्मचारी आएको मान्छेले तैँले पैसा कहाँबाट ल्याएर लगानी गरिस्, यो पैसा तेरो स्रोत कहाँबाट हो के हो भनेर भन्न मिल्दैन। किनभने गोर्खा मिडिया जीवी राईदेखि अरू सञ्चालकहरूको हो, उहाँ प्रबन्ध निर्देशक हो।
होइन 15% त मालिक उहाँ पनि हो भन्ने छ त।
15% भनेको के हो भने तपाईँले राम्रो काम गरे बापत तपाईँलाई स्विट सेयर दिएको हो त्यो, सुन्नुभयो नि?
त्यो स्विट सेयरको बारेमा अलिकति भनिदिनुहोस् न, अलिक विस्तृत बारेमा।
के हो भने त्यो स्विट सेयर भनेको तपाईँको के हो भने नेपालको कानुनले मान्यता दिएको छैन, कानुनमा त्यसलाई उल्लेख गरिएको छैन। तर के हुन्छ भने स्विट सेयर भनेको चाहिँ यो विदेशमा एकदम प्रचलनमा छ।
हजुर
तपाईँले कुनै कम्पनीमा काम गर्नुभयो भने त्यो कम्पनीको कर्मचारीलाई अथवा त्यो व्यक्तिलाई रिझाउनको लागि हामी आफै लगानी गरिदिन्छौँ, तिमीले कम्पनीलाई अपनत्व भन्छ के, It's my company भनेर तिमीले पनि त्यहाँ के भने आफ्नोपन देखाएर काम गर भन्नको लागि दिएको त्यो सञ्चालकबाट नै दिएको सेयरलाई स्विट सेयर भन्छ। त्यो मिठाई जस्तो हामीले भन्छौँ नि, मिठो गुलियो होस् खाएर त्यो गुलियोमा रमाओस् भनेर दिएको सेयर हो। त्यो सेयरको कुनै अर्थ छैन। भोलि कम्पनीले मन लागेन भने तँलाई सेयर दिन्न भन्न सक्छ।
जति बेलासम्म उहाँसँग त्यो सेयर हुन्छ त्यति बेलासम्म 15%को उहाँ मालिक हो कि होइन त्यो प्रश्न पारिदिन्छ।
त्यो मालिक भन्नाले स्विट सेयर भनेको त दान दक्षिणा दिएको सेयर हो।
क्यामेरा क्यामेरा
दान दक्षिणा दिएको सेयर हुनाले त्यसलाई चाहिँ उनीहरूको स्वविवेकमा दिएको सेयरलाई उसले आफ्नो पर्सनल लगानी गरेको होइन, त्यो आम उसबाट आएको हुनाले त्यसलाई बोल्न मिल्दैन।
त्यो सेयरलाई कानुनले कसरी हेर्छ, जनताले बुझ्ने गरी पुरै प्रश्न पारिदिन्छ।
कानुन स्विट सेयरको बारेमा नेपाल कानुनले बोलेकै छैन, उल्लेखै छैन, त कसरी गर्ने? स्विट सेयरलाई नेपालमा कानुनले मान्यता दिएको छैन। त्यो तिमीलाई रजाए बापत, तिमीले राम्रो कम्पनीमा राम्रो गरे बापत अपनत्व होस् भनेर उसलाई त्यो काम गर्न खुसी पार्नको लागि कर्मचारीलाई दिएको त्यो एउटा चाहिँ खेलाउन लड्डु हो, त्यो त्यसलाई चाहिँ मान्यता छ।
तपाईँले त्यसलाई लड्डु भन्नुभयो स्विट सेयरलाई।
हजुर,
के को आधारमा लियो त अदालतले रबि लामिछाने पक्राउ? के को आधारमा पक्राउ गर्यो त? त्यही सेयरको आधारमा गरे होइन र?
तपाईँलाई मैले के भन्दैछु सुन्नुहोस् न, यो अदालतले पनि के गर्नुपर्छ भने अदालतको बारेमा हामीले धेरै बोल्न मिल्दैन।
हजुर,
अदालतमा के हुन्छ भनेदेखि अदालतले पनि यो लामो समय तिमीले किन लगायौ, यति टाइमभित्र तिमीले के गर यो अनुसन्धान सकेर ल्याऊ भनेर पुलिसलाई निर्देशन दिनुपर्ने हो सम्मानित अदालतले। त्यो भित्रको चाहिँ ऊहरू मैले अहिले यथार्थ मिडियामा नबोलाउँ, किन सम्मानित अदालतलाई हामी एउटा कानुन व्यवसायीले आरोप लगाउन मिल्दैन, त्यहाँभित्रका आफ्ना प्रक्रियाहरू होलान्। तर यो सहकारीको जुन ऊ भन्ने कन्डिसन ल्याएको छ नि, सहकारीको लागि कि त भने सूर्य थापाको प्रतिवेदनलाई च्यातेर फाल्नु पर्यो कि भनेदेखि के हुन्छ भने सहकारीमा मुद्दा चलाउन मिल्दैन।
हजुर।
सहकारीमै तपाईँको चाहिँ नि सूर्य थापाको चाहिँ नि संसदीय जाँच समितिको त उसमा कहीँ देखाएको छ, प्रमाण केही छ? त्यो छँदै छैन त।
अनि यो
भने यो सरकारसँग तुक छैन र रबि लामिछाने छुट्नुहुन्छ, यसमा कुनै अर्थ छैन।
अहिले के को लागि कसरी के उसमा राखिराख्नु भएको त हिरासतमा उहाँलाई?
अब यो केमा राख्यो भने त्यो प्रतिशोधको भावना लिएर हिजो
तपाईँलाई नै थाहा छैन क्या
25वटा फाइल जुन खोल्नु भएको थियो नि, त्यही 25वटा फाइल खोल्यो, यो चाहिँ हुन्छ भनेर बाघ बाघ नै हो, त्यसलाई थुनेर स्याल हुँदैन भन्ने कुरो तपाईँले याद गर्नुहोस्।
यो म्याद थप गर्ने त अदालतले होइन र?
म्याद अदालतले थप्ने हो, अब अदालतलाई पनि अदालतले थप्ने कुरो हो, तर अदालतले यति दिनभित्रमा चाहिँ नि फाइल सकेर लिएर आऊ भनेर आदेश गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ कुनै प्राविधिक उहरू होला, त्यसमा त्यो मैले अहिले अदालतलाई आरोप लगाएर बोल्न मिल्दैन।
हजुर।
मैले कालो कोट लगाएको छु, म एउटा कानुन व्यवसायको मेरो पनि एउटा मर्म हुन्छ होइन, म एउटा आफ्नो उसो आचार संहितामा हुनुपर्छ। सम्मानित अदालतलाई हामीले केही नबोलौँ, तर चाहिँ नि के भने यो मुद्दा लगाउने तुक छैन। केही चाहिँ उनी नभएको उनीहरूसँग विषय प्रसङ्ग आरोप लगाउने, आरोप प्रमाणित गर्ने प्रमाण नभएकै कारणले यिनीहरू लम्ब्याएर झुलाएर राखेको अरू केही छैन।
यो कति समयसम्म लम्बिन्छ? अब
आफ्नो म्यादभन्दा 60 दिनभन्दा बढी यिनले केमा लगाउन पाउँछ त?
60 दिन भएपछि केही प्रमाण नभेटेपछि के हुन्छ?
60 दिनपछि त तपाईँको चाहिँ नि यिनीहरूले चाहिँ उमा ल्याउँदाखेरि सहकारी ठगमा ल्याउँथ्यो, 30 दिन हुन्थ्यो, सङ्गठित अपराधमा 60 दिन हो, त्योभन्दा माथि यिनीहरूले लगाउने आधारै छैन, छुट्नुहुन्छ।
त्यो भएन भने छुट्नुहुन्छ,
प्रमाणै छैन त, भएन भने होइन, प्रमाणै छैन। सङ्गठित अपराध भनेको छ, सङ्गठित अपराधको परिभाषा गर्नुहोस् न त सरकारले।
नेपाल घुमाउने रे नि त।
नेपाल घुमाउनु नेपाल होइन विश्व घुमाए पनि मेरो माल चाहिँ नि सफा छ भने कसैको के हिरा चम्केकै हुन्छ के, हिरा जहाँ जान्छ त्यहाँ चम्किन्छ, त्यो कुरो याद गर्नुहोस्।
होइन,
अहिले ल्याएका तपाईँको पहिलो फेरि इमेल आयो, जीबीको इमेल भनेर ल्याएको थियो नि, त्यो के रहेछ त? त्यो इमेल हुन्थ्यो भने अहिले रविलाई मुद्दा चलाइसक्थ्यो। त्यो इमेल के थियो भन्नुहुन्छ भने त्यो इमेल आफैमा चाहिँ इमेल थियो। यिनी यो के हो भने यो भ्रष्टाचारी, यी भ्रष्टाचारीहरूको जमात जहाँनिर छ, यिनले के गर्छन् भने भ्रष्टाचारका लागि यिनले जे पनि गरेका छन्, जसो पनि गरेका छन्। कुरो बुझ्नु भएन?
जस्तै कम्बोडियाको प्रमाण फ्याँक हो भन्दै दुर्गा प्रसाईलाई अहिले कहाँ हुनुहुन्छ उहाँ हिरासतमा?
भन्नुहोस्।
त्यस्तो यो इमेल आयो, अर्को प्रमाण आयो, अर्को आयो, त्यो फेकहरूमा केही हुँदैन?
त्यो फेक ल्याउनेलाई चाहिँ सरकारले त्यो फेक ल्याउनेलाई कारवाही गर्न सक्नु पर्थ्यो, कारवाही गर्न सकेको छैन। अब त्यो कम्बोडियाको विषयमा तपाईँले उठाउनु भयो, मैले यो बारेमा धेरै कुराहरू नबोलौँ। कम्बोडिया के हो भनेर सरकारले जाँचबुझ गर्नुपर्छ। ऊ फेक हो कि व्यक्तिले भनेर हुँदैन। प्रधानमन्त्रीज्यूमा प्रश्न आइसकेपछि उहाँले पनि त्यो बारेमा केही बोलिदिनु पर्थ्यो, जनतालाई चाहिँ नि आश्वासन दिनु पर्थ्यो, यो होइन है, यसो यसो हो भनेर बोलिदिनु पर्थ्यो। दुर्गा प्रसाईले ल्याएका कुराहरूमा चाहिँ नि ऊ एउटालाई थुनेर निचोड समाधान हुँदैन के।
एउटा पार्टी विरुद्ध यत्रो भ्रम फैलायो भन्नुहुन्छ।
होइन, मुद्दाको लागि भन्नुहुन्छ, मुद्दा त चलिरहेको छ त।